प्रदेश नम्बर २ सरकारले प्रदेशसभामा प्रशासन विधेयक दर्ता गराएको छ। विधेयक जस्ताको त्यस्तै पारित भए प्रदेशले नियुक्त गर्ने प्रशासन अधिकारीले प्रमुख जिल्ला अधिकारी सरहकै अधिकार प्रयोग गर्न पाउनेछन्। विधेयकमा ८वटै जिल्लामा प्रदेश प्रशासन कार्यालय स्थापना गर्ने र त्यहाँ प्रशासक सहित सहायक प्रशासक अधिकारी र आवश्यक कर्मचारी खटाउने उल्लेख छ। संघीय सरकारले प्रमुख जिल्ला अधिकारीलाई नै शक्तिशाली बनाउने गरी कानून तर्जुमा गरेका बेला प्रदेश सरकारले त्यसलाई किन काउन्टर दिन खोजेको भन्दै धनुषास्थित टिभी जर्नलिस्ट घनश्याम मिश्राले प्रदेश नम्बर २ का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवलाई प्रश्न गर्नुभएको छ।
संविधानमा चाहिँ दुई किसिमका अधिकार सूचीहरू निर्धारण गरिएका छन्। एउटा संयुक्त अधिकार सूची हो, अर्को चाहिँ एकल अधिकार सूचीका चाहिँ कुराहरू छन्, जसले चाहिँ एकल अधिकार सूचीमा प्रदेशको आफ्नो छ, सङ्घको आफ्नो छ र अनुसूची 6 को 1 मा प्रष्ट रूपमा भनिएको छ, प्रदेश प्रहरी, प्रशासन, शान्ति सुरक्षा प्रदेशको एकल अधिकार सूचीमा छ। अनि यहाँ प्रशासन जब प्रदेशको एकल अधिकार सूचीमा छ भने अब यहाँ शान्ति सुरक्षालाई चुस्त दुरुस्त र व्यवस्थित बनाउनको लागि हामीलाई प्रशासन सम्बन्धी विधेयक चाहिएको थियो, प्रदेश प्रशासन सम्बन्धी। त्यसकारण अहिले चाहिँ हामी प्रदेश नम्बर 2 मा प्रदेश प्रशासन सम्बन्धी विधेयक सदनमा दर्ता गराइसकेको अवस्था छ र त्यसमा खास गरेर के छ, शान्ति सुरक्षालाई चाहिँ कोर्डिनेसन गर्नको लागि, चुस्त दुरुस्त बनाउनको लागि चाहिँ हामी यो गरेका छौँ। र त्यसमा चाहिँ खास गरेर जिल्ला प्रशासन प्रमुख अब प्रदेश सरकारले आफै नियुक्त गर्छ। त्यस्ता विङ्ग्सहरू प्रत्येक 8 जिल्लामा निर्माण गरेर अगाडि बढ्छ। र हामी के भनेका छौँ र अहिलेको अवस्थामा ठिक छ, यदि अहिलेकै जिल्ला प्रशासन प्रमुखज्यूले नागरिकता, राहदानी, सीमा सुरक्षा सम्बन्धमा यदि उहाँ सङ्घीय सरकारसँग समन्वय गरेर सहकार्य गरेर काम गर्न चाहन्छ भने हामीलाई कुनै किसिमको आपत्ति छैन। तर शान्ति सुरक्षा प्रदेश सरकारको एकल अधिकार सूचीमा छ र त्यसको चाहिँ समन्वय गर्ने, निर्देशन दिने काममा चाहे त्यस्ता किसिमको चाहिँ मुद्दाहरू हेर्ने, दर्ता गर्ने चाहिँ जिल्ला प्रशासन प्रमुखको काम छ भने त्यो चाहिँ प्रदेश सरकारको अन्दरमा रहेर काम गर्नुपर्छ। तर यो अवस्था अहिलेसम्मको छैन। तपाईँ हुरी बतासको कारण बारा र पर्सामा जुन अहिले विपद आएछ, त्यो विपदमा सिडिओ साहेबहरूले प्रदेश सरकारप्रति हेराएको उदासीनता एउटा हाम्रो लागि ठुलो उदाहरण छ, जसले गर्दाखेरि अहिले हामीहरू पीडित परिवारलाई क्षतिपूर्तिसम्म दिन सकिरहेछ।
त्यो किन भएको होला? त्यो त भनेको मतलब यो भयो, सङ्घीय सरकार र तपाईँहरूको बिचको जुन कोअर्डिनेसन, संवाद अथवा सहकार्य भने त्यो हुन नसकेकै अवस्था हो, त्यसकै काउन्टर स्वरूप यसलाई मान्न सकिन्छ?
होइन, एउटा मैले त्यही कुरा मैले भन्दै थिएँ, उनीहरूले अब त्यो डाटाहरू कलेक्सन गर्दाखेरि हामी पटक पटक भन्ने गरेका थियौँ, हामीसँग पनि समन्वय गर्नुहोस्। र म सुरक्षाकर्मी साथीहरूलाई, पुलिस प्रशासनहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ रेस्क्युमा हामीलाई ठुलो सहयोग गर्यो र उहाँहरूको मेहनतको कारण अझै थप क्षति हुन सकेन।